सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। मसीह येशूको नाममा। सर्वशक्तिमान परमपिता परमेश्वर शाश्वत सत्य हुनुहुन्छ। हामी यो छाता जस्तै भन्नु हुँदैन, पानी आउँदा घाम लाग्दा काम आउने, अरू बेला एउटा कुना फ्याँकिदिने, यस्तो बन्नु हुँदैन। हामी सधैँ ईश्वरमा, हामीलाई अप्ठ्यारो पर्दा दुःख पर्दा ईश्वरलाई सम्झने, अनि दुःख नपर्दा चाहिँ अनि ईश्वर भने को को हो, कता हो कता हो, यस्तो खालको मन हुँदैन। यो छाता जस्तै घाम पर्दा अनि पानी पर्दा मात्र निकाल्ने, अरू बेला फ्याँकिदिने, त्यस्तो मन हुनु हुँदैन। हाम्रो परमेश्वरप्रति हाम्रो सधैँ एउटै मन हुनुपर्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ। आज हामी सबैलाई थाहा भइसकेको छ। त्यही ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर आउनुहुने तपाईँ सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर नेउराहरू उच्च नमन व्यक्त गर्न चाहन्छु। स्टेजमा विराजमान हुनुहुने आज हाम्रो साथमा काठमाडौँदेखि पनि आउनु भएको छ वसुन्धरा तामाङ म्याम, उहाँलाई पनि म हृदयदेखि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि स्टेजमा विराजमान हुनुहुने केन्द्रीय लिडरहरूप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर नेउराहरू उच्च नमन व्यक्त गर्न चाहन्छु। यो शिर सधैँभरि तपाईँहरूमा झुकिरहोस्। म ईश्वरसँग यही माग्छु, पिता, अहङ्कारले ठाडो भएको शिर नराम्रोसँग झुक्छ, यो हामी सबैले बुझ्नुपर्छ। नम्रताले झुकेको शिर सधैँभरि नम्रताले नै कार्य गरिरहेको हुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरमा म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। मेरो जीवन र तपाईँ हाम्रो जीवनमा धेरै परिवर्तन परमपिता परमेश्वरले गर्नुभएको छ। मलाई एउटा भजनले जहिले पनि मन छुन्छ, अनि आज सुरुवातमा त्यो भजन थोरै गाउन मन पनि लाग्यो मलाई। यो भजन मैले पहिला पहिला सुन्दाखेरि अँ त नि है जस्तो लाग्थ्यो। आज यो भजन असाध्यै मनपर्छ, धेरैले गाउन पनि छोडिसक्नु भएको छ यो भजन। हारेको जीवनलाई सहायता गर्नुभयो, अन्धकारमा थियौ है ज्योतिमा ल्याउनु भो, अन्धकारमा थियौ है ज्योतिमा ल्याउनु भो। सबैले है त एकचोटि दुई टुक्का मात्रै। हारेको जीवनलाई सहायता गर्नुभयो, सबैले शाबास, सहायता गर्नुभयो, अन्धकारमा थियौ है ज्योतिमा ल्याउनु भो, अन्धकारमा थियौ है ज्योतिमा ल्याउनु भो। हो कि होइन? होइन भन्ने को हो भन्ने हात उठाउनु त। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म। त्यही हातले एकचोटि ईश्वरको नाउँमा जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध। शाबास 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 शाबास। सर्वप्रथम धन्यवाद हे ईश्वर तपाईँलाई, सर्वप्रथम धन्यवाद हे ईश्वर तपाईँलाई, नयाँ जीवन दिनुभयो हजुरले हामीलाई, नयाँ जीवन दिनुभयो हजुरले हामीलाई।
धन्य ईश्वरलाई, धन्य ईश्वरलाई, जोरले। नयाँ जीवन दिनुभयो धन्य ईश्वरलाई, नयाँ जीवन दिनुभयो धन्य ईश्वरलाई। ईश्वरको जय होस्। हामीलाई साँच्चै नै नयाँ जीवन दिनुभएको छ, हो कि होइन? ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। पुच्छर होइन आज हामीलाई शिर है तुल्यायो। सबैले शाबास। उहाँकै काम गर्न उनले हामीलाई बनायो, उहाँकै काम गर्न हामीलाई उहाँले बनायो। धन्य ईश्वरलाई, धन्य ईश्वरलाई, धन्य कलियुगमा चुन्नुभयो धन्य ईश्वरलाई, कलियुगमा चुन्नुभयो धन्य ईश्वरलाई। हारेको जीवनलाई सहायता गर्नुभयो, अन्धकारमा थियौँ है ज्योतिमा ल्याउनु भयो, अन्धकारमा थियौँ है ज्योतिमा ल्याउनु भयो। हो कि होइन? हो कि होइन? स्याबास स्याबास स्याबास। यति नै छोडौँ कि अगाडि जाऊँ? हजुरहरूले भन्नुहोस् है, अगाडि जाऊँ, अगाडि जाऊँ भन्ने हात उठाउनु त। ओ my God, ल ईश्वरलाई धन्यवाद। धेरै थियौँ पहिला हामी दुःख र रुवाईमा, दियो हामीलाई अधिकार येशूको नाउँमा। धन्य ईश्वरलाई, धन्य ईश्वरलाई, धन्य ईश्वरलाई, धन्य ईश्वरलाई, नयाँ जीवन दिनुभयो धन्य ईश्वरलाई, नयाँ जीवन दिनुभयो धन्य ईश्वरलाई। यो संसारमा हाम्रो परमेश्वर कुनै पनि स्वार्थ नलिकन संसारका मानिसले हामीलाई तैँले यस्तो गर्नुपर्छ, तैँले उस्तो गर्नुपर्छ, तैँले यो दिनुपर्छ, त्यो दिनुपर्छ भन्नुभयो, तर परमेश्वरले हामीलाई पवित्र मन लिएर आउनु भन्नुभयो। त्यसैले हाम्रो परमेश्वर महान हुनुहुन्छ। गर्व लाग्छ परमेश्वरको भजन अनि उहाँको स्तुति गाउन पाउँदा असाध्यै गर्व लाग्छ।
अब त आऊ है सत्य वचनमा रोएर नबस है, अब त आऊ है सत्य वचनमा रोएर नबस है। एक फेरा पाएको मानिसको झोला पछुताउनु पर्ला है, एक फेरा पाएको मानिसको झोला पछुताउनु पर्ला है, पछुताउनु पर्ला है, पछुताउनु पर्ला है, पछुताउनु पर्ला है, पछुताउनु पर्ला है। न्यायको दिनमा बेर फेरि नरकमा जानेछौ, नरकको दिनमा त्यति बेला फेरि नरकमा जानेछौ। हारेको जीवनलाई सहायता गर्नुभयो, हारेको जीवनलाई सहायता गर्नुभयो। अन्धकारमा थियौँ है ज्योतिमा ल्याउनु भयो, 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 अन्धकारमा थियौँ है ज्योतिमा ल्याउनु भयो। छिटो, अन्धकारमा थियौँ है ज्योतिमा ल्याउनु भयो, अन्धकारमा थियौँ है ज्योतिमा ल्याउनु भयो, अन्धकारमा थियौँ है ज्योतिमा ल्याउनु भयो। राम्रो लागेन भन्नेले हात उठाउनु त। ईश्वरलाई धन्यवाद। राम्रो लाग्यो भन्नेले हात उठाउनु त। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। गर्व लाग्छ आज हामी कुनै मानिससँगको लडाइँमा छैनौँ। हाम्रो लडाइँ जसले हामीले चिनेका पनि थिएनौँ, जानेका पनि थिएनौँ, जसले हामीलाई तहस नहस पार्यो हो उसँगको लडाइँ हो। जो आत्मिक रूपले कहिले किडनी फेल बनायो, कहिले क्यान्सर जस्तो प्राणघातक बिमारीको जन्म गराइदियो, कहिले के भयो, कहिले के भयो, कहिले छालाको बिमारी, कहिले आँखाको बिमारी, कहिले किडनीको बिमारी, कहिले सुगरको बिमारी, कहिले प्रेसरको बिमारी, कहिले प्रेसर लो, कहिले प्रेसर हाई, कहिले के कहिले के हो, त्यो सँगको लडाइँ हो। त्यसैले आज हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमीहरू एकजुट हुन जरुरी छ। जब तिमी एकजुट हुन्छौ नि, संसारबाट शैतानिक आत्माहरू आइया आथु गर्दै भाग्नेछन्। घडी देख्नु भएको छ? घडी कसले देख्नु भएको छ? हात उठाउनु त। घडी देख्नु भएकोले हात उठाउनु त। स्टेजमा भएकोले देख्नु भएन क्या? देख्नु भएको छ? ईश्वरलाई करोड करोड धन्यवाद। देख्नु भएको छ। घडी देख्नुभयो, तर एउटा कुरा तपाईँले ख्याल गर्नु भएको छ कि छैन? आज ख्याल गर्नु होला। यति ख्याल गर्नु भएको छैन भने त्यो घडीबाट पनि मैले धेरै कुरा सिक्न पाउँछु र हामीले धेरै कुरा सिक्न पाउँछौँ। एउटा सुई पातलो हुन्छ, एउटा सुई अलि मोटो हुन्छ, एउटा सुई अलि मोटो हुन्छ, तिनवटा सुई हुन्छ। तर दिनको 12 बजाउन पर्यो भने नि त्यो तिनटै एकै ठाउँबाट 12 बजाइदिन्छन्। याद छ? याद छ? याद छ छैन? जब तिनीहरूले दिनको 12 बजाउन छ भने नि त्यो तिनटै सुई एकै ठाउँमा आएर दिनको 12 बजाइदिन्छन्। मैले यो भन्न खोजेको के छु भने नि, जब तपाईँ हाम्रो घरमा, परिवारमा, तपाईँ हाम्रो फ्यामिलीमा, तपाईँ हाम्रो परिवारमा शैतानले हाम्रो 12 बजाउन खोज्छ भने हामी एक भएर त्यसको 12 बजाइदिने हो। जसरी घडीले मोटो पनि सबभन्दा मोटो घन्टाको सुई हुन्छ जसले घन्टा घन्टा बताउँछ, त्यसपछि मिनटको सुई हुन्छ त्यसले मिनट मिनट बताउँछ, सबैभन्दा पातलो र सानो सेकेन्ड सुई हुन्छ। तर 12 दिनको 12 बजाउन पर्यो भने त्यो तिनटै एकै ठाउँबाट 12 बजाइदिन्छ। किनकि हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, शैतानिक आत्माहरूको 12 बजाइसकेका छौ तिमीहरूले, किनकि तिमीहरू एक ठाउँमा छौ, एउटा थाक थलोमा छौ, एउटा परमेश्वरलाई विश्वास गरेका छौ। किनकि मैले मेरालाई चुनेको छु। जसरी मैले मेरालाई चुने नि, जसरी मेरा स्वर सुने नि, आज तिनीहरू मेरो आवाज सुन्दै सुन्दै आइरहेका छन्। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, नडराउ, तिमी डराउनु पर्दैन। तिमी तिमी आत्तिनु पर्दैन, तिमी मात्तिनु पनि पर्दैन, तिमी बस धैर्य धारण गर। तिमीले कसैलाई सफाइ दिनु पर्दैन। यदि तिमी सफाइ छौ र तिमी साँच्चै शाश्वत सत्य परमेश्वरका सन्तान हौ भने तिमीले जति भन्नुहुन्छ नि तिमी सच्चाइ नजाऊ, यस्तो हामीले सफाइ दिन खोज्छ, सच्चाइमा यस्तो उस्तो त्यस्तो होइन उस्तो होइन, हामी सफाइ दिन खोज्छौँ। तर हामीले जति सफाइ दिन खोजे नि उहाँको मन सफा छैन भने हामीले जति सफाइ दिए पनि उहाँको मनमा कहिल्यै सफाइ हुन सक्दैन। समयले सफाइ दिन्छ। परमेश्वर भन्नुभएको छ, धैर्य धारण गर, म सत्य हुँ अनि म जीवित हुँ अनि म क्रियाशील छु। म दुई धारे तरबार भन्दा पनि धारिलो छु। तरबारले त बाहिर शरीरलाई मात्र नष्ट गर्छ, तर जुन स्वर्ग स्थानको तरबार हो यसले शैतानको राज्यमा तहस नहस गरेको हुन्छ। आज मेरा सन्तानहरू मेरा हिजोको दिनमा मलाई मेरो निन्दा गर्दा खुच्यौ मार्नेहरू आज मेरा निन्दा गर्दाखेरि जे भने नि मलाई भन्नुहोस्, तर मैले मानेको मेरो परमात्मा परमेश्वरलाई नभन्नुहोस्। आज मलाई पनि पुकारेका छन् मेरा सन्तानहरूले। आज मलाई केही भन्नुहोस्, मलाई फरक पर्दैन, तर मैले आस्था गरेको परमेश्वरलाई भन्नुभयो भने मलाई असाध्यै चित्त दुख्छ, किनकि यो पवित्र मन्दिरमा मेरो परमेश्वरको वास छ, शैतानको नाश छ र परमेश्वर जीवित परमेश्वरको मन्दिर बनाउनु भयो र यो मन्दिरमा वास गर्नुभयो र मलाई दुख्दैन। मलाई संसारका मानिसले जस्तो सुकै भनोस् मलाई केही फरक पर्दैन, मेरो परमेश्वरलाई भन्यो भने मलाई चित्त दुख्छ, किनकि मेरो परमेश्वरले मलाई पवित्र मन्दिर बनाएर यहाँ वास गर्नुभएको छ। त्यसैले आज धेरैको मनमा छ मसँग पढाइ छैन, मसँग बुद्धि छैन। होइन नि, न पढाइले परमेश्वरको काम गर्न सकिन्छ, न बुद्धिले परमेश्वरको काम गर्न सकिन्छ। जसको मन शुद्धि छ उसले परमेश्वरको काम गर्न सक्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मलाई मेरा सन्तानहरूले खोजिरहेका छन्, ढोका ढकढकाएका छन्, मैले मेरो सन्तानहरूको निमित्त ढोका खोलिदिएको छु, मैले ढोका ओपन गरिदिएको छु, आऊ बस आनन्द गर। आज तिमीले गर्मी भनेका छैनौ, जाडो भनेका छैनौ, सानो ठाउँ भनेका छैनौ, ठुलो ठाउँ भनेका छैनौ, जस्तो ठाउँ आएका छौ, बसेका छौ, मेरा बाणीहरू सुनेका छौ, मेरा बाणीहरूमा शक्ति र सामर्थ्य छ तिम्रो जीवनलाई परिवर्तन गर्न सक्ने हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले ढुक्क हुनुहोस्, जहाँ ढुक्क त्यहाँ सुख। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। रोमी 12:1 यो वचन हृदयको पाटीमा कुनै पनि मानिसले सुनको सिक्री लगायो भने 10 चोटि छाम्छ, मेरो सुनको सिक्री छ कि छैन भनेर। त्यसले बाहिर गलाको शोभा दिन्छ, तर भित्र आत्मक शोभा परमेश्वरको वचनले दिने गरेको छ। हामीलाई बाहिर शोभा भन्दा पनि भित्र शोभा चाहिएको छ। हो, यही शोभा खोज्ने ठाउँ हो सच्चाई केन्द्र नेपाल। यहाँ जात नखोज्नुहोस्, यहाँ धर्म नखोज्नुहोस्, यहाँ मठ नखोज्नुहोस्, यहाँ मन्दिर नखोज्नुहोस्, यहाँ मस्जिद नखोज्नुहोस्, यहाँ गुम्बा नखोज्नुहोस्। तपाईँको चाहिने भित्र शोभा बढाउने कुरा खोज्नुहोस्, तपाईँले यहाँ प्राप्त गर्न सक्नुहुन्छ। त्यो ठाउँ हो सच्चाई केन्द्र नेपाल। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मेरो मन्दिरलाई जिउँदो मन्दिरको रूपमा मैले तिमीलाई खडा गरेको छु। मेरो जिउँदो मन्दिरलाई कसैले नष्ट गर्न खोज्छ भने म ठुलो ठुलो हेरेर बस्दिनँ मेरा सन्तान। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर, हे मेरा सन्तान हो, यसकारण परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्छु, अनुरोध गर्छु, अर्डर गर्छु भन्नु भएन। अर्डर गर्नु र अनुरोध गर्नुमा धेरै आकाश जमिनको फरक छ। अर्डर गर्नु, ए तैँले यो गर्नै पर्छ, गर, गरिनस् भने अर्डर हो। तपाईँले यो गर्नुभयो भने राम्रो हुन्छ, अनुरोध हो। अर्डर र अनुरोधमा आकाश जमिनको फरक छ। हाम्रो परमेश्वरले अर्डर गर्नु भएन, अनुरोध गर्नुभयो र भन्नुभयो, मेरो वचनलाई ध्यानमा राखिस् भने, मेरो कृपालाई ध्यानमा राखिस् भने, र तँमा आउने समस्यालाई पैतालाले टेकिस् र मेरो महिमालाई देखिस् भने निश्चित रूपमा तेरो जीवनले परिवर्तन पाउनेछ। कसले भन्नुभयो? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभयो। त्यसैले भन्नुभएको छ, हे मेरो सन्तान, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफआफ्नो शरीरलाई पवित्र राख। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर। आज साउनको महिना, मैले त आज साउन बारेको छु है। कसले साउन बार्नु भएको छ? हात उठाउनु त। स्टेजबाट नि एउटा नि उठेन त।
मैले त बारेको छु, बारेको कुरा बारेकै छु। त्यसैले हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुभयो कि आत्मिक रूपमा पवित्रता राख्यौ भने, बारेको छु, साँच्चै नै बारेका छौँ हामीले आज साउन, गलत कुरालाई त्यागेका छौँ, लसुन प्याज अन्न पानीलाई हामीले त्यागेका छैनौँ। मैले भनेको थिएँ आजभन्दा अर्को अघिल्लो वर्ष भनेको थिएँ, आज 18 दिन छ, 18 दिनमा एउटा एउटा कुरालाई त्याग्नुहोस्। तपाईँले लसुन त्याग्नु पर्दैन, तपाईँले प्याज त्याग्नु पर्दैन, तपाईँले माछा त्याग्नु पर्दैन, तपाईँले मासु त्याग्नु पर्दैन, तपाईँले अन्न त्याग्नु पर्दैन, तपाईँले फलफुल त्याग्नु पर्दैन, तपाईँले पानी त्याग्नु पर्दैन। तपाईँभित्र भएको दरिद्र, तपाईँभित्र भएको क्रोध, तपाईँभित्र भएको अहङ्कार, तपाईँभित्र भएको घमण्ड, तपाईँभित्र भएको अनैतिक, तपाईँभित्र भएको गलत विचारहरू त्याग्नुहोस्। तपाईँ परमेश्वरको सन्तान बन्नुहुन्छ, मैले भनेको थिएँ। त्यसैले संसारका मानिसले अर्डर गर्नुभयो, तैँले प्याज छोड, तैँले लसुन छोड, तैँले माछा छोड, तैँले मासु छोड। तर हाम्रो परमेश्वरले भन्नुभयो, यति आत्मिक रूपले त पवित्र भइस् भने, नुहाएर धोएर भोको बसेर पवित्र भइस् भने भन्नु भएन। आत्मिक रूपले पवित्र भइस् र जिउँदो बलि मलाई चढाइस् भने, जिउँदो बलि के भन्नुभयो? तैँले भित्रबाट पिता हजुरलाई करोड करोड धन्यवाद, जिउँदो बलिको रूपमा मलाई चढाइस् भने त निश्चित रूपमा तैँले उद्धार पाउनेछस्। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभयो। आज हामीले त्यो भन्दैनौँ तपाईँहरूलाई, लसुन बार्नुहोस्, प्याज बार्नुहोस्, माछा मासु बार्नुहोस्, भात बार्नुहोस्, अन्न बार्नुहोस्, यो बार्नुहोस्, त्यो बार्नुहोस् भन्दैनौँ। हामी त बरु रक्सी बार्नुहोस् भन्छौँ। रक्सी बारिहाल्नुहोस्, रक्सी खाने हेबिट छ भने त्यो बार्नुहोस्। साउन महिना बार्न किन कुर्नुपर्छ? अहिले भर्खरैबाट त्याग्न सुरु गर्नुहोस्। गलत कुरा लापासे, मापासे, गापासे बुझ्नुहुन्छ? यो भनेको बुझ्नुहुन्छ? मापासे भनेको मादक पदार्थ सेवनमा, लापासे भनेको लागु पदार्थ सेवन, गापासे भनेको गाँजा पिउने। मापासे, लापासे, गापासे, गासे, यति कुरा तपाईँले त्याग्नुभयो भने जिन्दगीमा तपाईँ उच्च हुनुभयो। तपाईँ यो कुरा त्याग्नु भन्छौँ हामी। हामी तपाईँलाई वस्त्र त्याग्नुहोस् भन्दैनौँ, बसिरहेको ठाउँ त्याग्नुहोस् भन्दैनौँ, हिँडिरहेको बाटो त्याग्नुहोस् भन्दैनौँ, खाइरहेको लसुन अदुवा प्याज माछा मासु त्याग्नु भन्दैनौँ। हाम्रो परमेश्वरले भन्नुभएको छ, संसारमा सबै कुरा मैले सृष्टि गरेँ, अधिकार तिमीलाई दिएको छु भन्नुभएको छ। अधिकार हामीलाई दिनुभएको छ। माछा खाने नखाने त्यो मेरो अधिकारको कुरा, मासु खाने नखाने त्यो मेरो अधिकारको कुरा, लसुन प्याज खाने नखाने त्यो मलाई परमेश्वरले अधिकार दिनुभएको छ। मैले तिमीलाई अधिकार दिएको छु, तिमीलाई जस्तो सहज हुन्छ त्यस्तै गर अनुरोध गर्नुभएको छ हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले। महिलाहरूले साउनमा हरियो चुरा लाएर, हातभरि मेहेन्दी लाएर अनि श्रीमानलाई देखाउने, हातभरि चुरा पनि लाउनु भएको छ, मेहेन्दी पनि लाउनु भएको छ, बुढो एकैछिन ढिला आयो भने त मरिहाल किन आएको यो? अनि फेरि त आयु बढाउनु भनेर हातमा मेहेन्दी पनि लाउनु भएको छ, चुरा पनि लाउनु भएको छ, त मरिहाल्न किन यस बेला आएको? आयु बढ्यो होला कि घट्यो होला त? मैले धेरै ठाउँ देखेको छु जसले अझ निराहार व्रत पनि बस्नु भएको छ, मेरो श्रीमानको आयु लामो होस् भनेर। मिटिङको सिलसिलाले, कामको सिलसिलाले, बाटोको सिलसिलाले एकैछिन ढिला आयो भने कहाँ गएर आएको यस बेला? हामी त्यो भन्दैनौँ। ओहो आज कतै किन ढिला भयो, मैले त बरु तातो खाना बनाएर बसेको थिएँ, छिटो आउनु भयो भने तातै खाउँला भनेर कुरेको थिएँ, भन्नुहोस् त बरु आयु बढ्छ, बरु आयु बढ्छ। भोक भोकै पनि बसेको छ, हातभरि चुरा पनि लगाएको छ, निराहार व्रत पनि बसेको छ, अनि श्रीमानलाई देखेको झम्टेला, त्यो भोको बाघले झम्टे झम्टेको छ, अनि श्रीमानको आयु बढ्छ? नेभर, कहिले बढ्दैन। आजबाट म त्यस्तो ह्याबिट छ भने पनि त्यो पनि छोडिदिनुहोस् भन्छु, त्यो पनि त्यागिदिनुहोस् भन्छु, त्यो पनि त्यागिदिनुहोस्। एक दिन गलत गर्नुहोला, दुई दिन गलत गर्नुहोला, तिन दिन गलत गर्नुहोला, चार दिन गलत गर्नुहोला, एक दिन आफैले आफैलाई गिल्टी फिल हुन्छ, या म त मेरो श्रीमती घरमा यस्तो निर्दोष श्रीमतीको लागि म यस्तो बाहिर गएर गल्ती गर्दै हिँडिरहेको छु यार, मलाई पाप लाग्छ।
म यो गल्ती गर्नुहुन्न। एक दिन ऊ आफै झुक्नेछन्, उनी आफै झुक्नेछन्। तपाईँले चिच्याउनुहोस्, कराउनुहोस्, तपाईँले गाली गर्नुहोस्, थिचोमिचो पार्नुहोस्, बाँधेर राख्नुहोस्। यसले मलाई जे गरे पनि शङ्का पनि गरेकै छ, यसले बाँधेर राखेको छु, शङ्का गर्न छोडेको छैन, म बिग्रिँदा के हुन्छ र उसैले भन्छ। मेरो विश्वास तपाईँसँग छ, तपाईँले गल्ती गर्नुभएको छैन। एकखालको विश्वास गर्नुहोस् त, मेरो बुढीले गरेको विश्वासलाई मैले त्याग्दिनँ, तोड्न हुँदैन। उसले विश्वास गर्न सुरु गर्छ। नातिनुहोस्, धैर्य गर्न सजिलो चाहिँ हुँदैन, फेरि असाध्यै गाह्रो हुन्छ, गाह्रो चाहिँ असाध्यै हुन्छ, तर धैर्य चाहिँ गर्नुपर्छ। त्यसैले हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। अझ मैले त को कोलाई के, मैले केसम्म थाहा पाएको छु भने, ठ्याक्क एक रात घर छोडेर कतै हिँड्यो भने ल भिडियो कलमा आइहाल्नु त त्यहाँ तपाईँ, त्यो पर्दा पछाडि पनि देखाउनुहोस्, त्यो खाटमुनि पनि देखाउनुहोस्, त्यो टोइलेटतिर गएर पनि देखाउनुहोस्, पछाडि पनि देखाउनुहोस्, त्यो तन्नातिर पनि देखाउनुहोस्, सबै कुरो देखाउनुहोस्, तपाईँ बाहिर पनि घुमेर देखाउनुहोस्, त्यहाँ हेर्छु म। यो पनि थाहा पाएको छु मैले। त्यो डाँटेर त्यसरी थर्काएर त्यसरी गरेर कहिलेसम्म होला त्यो, कहिलेसम्म त्यसरी माया प्रेम चल्ला? जबरजस्ती गरेको माया त टिक्दै टिक्दैन। ठ्याक्कै एकजना अस्ति एउटा घटना घट्यो, नाम ठ्याक्कै नतोकौँ। 5 वर्षदेखि एकजना मानिसलाई मन पराउँदो हुँदो रहेछ। यहीँ जुट्ने मध्ये भन्दैछु है, फेरि यहीँ जुट्नुहुन्छ उहाँहरू। अर्थको अनर्थ नलागोस्, मैले यो शिक्षाको रूपमा भनेको छु। यहाँ हुनुहुन्छ भने प्लिज, मैले तपाईँलाई खिल्ली गरेर उडाउनको निमित्त भनेको होइन। यसलाई त्यस्तै आमा बुवा, तपाईँहरू जस्तै आमा बुवाले त्यो कन्सेप्ट बनाउनु भएको छ भने त्यो कन्सेप्टलाई चिर्नको निमित्त मैले भनेको छु, किनकि म यो ठाउँमा भएपछि भन्नु पनि पर्छ। 5 वर्षदेखि असाध्यै माया गर्ने दुईजनाले नै, अब हामी लगभग लगभग उहाँहरू वैवाहिक सम्बन्धमा बाँधिनलाई एकदमै अन्तिम तयारीमा यहीँ जुट्नुहुने। अनि धेरै हुनुहुन्छ है, फेरि एकजनालाई मात्रै महिला इङ्गित गरे नभन्नु होला, फेरि धेरै हुनुहुन्छ र भनेको छु मैले, फेरि धेरै हुनुहुन्छ, तपाईँ मात्रै हुनुहुन्न। अनि चिना हेराउन जानुभएछ। चिना हेराउन गएपछि मिल्दैन, मिल्दैन, मिल्दै मिल्दैन, मिल्दै मिल्दैन, मन बिग्रियो। आज भन्यो भोलि भन्यो बिग्रियो। अनि त्यो कहिल्यै पनि चिन्दै नचिनेको मान्छे चाहिँ ठ्याक्क चिना मिलेछ। चिना मिल्नेछ मन मिल्दैन, मन मिल्नेछ चिना मिल्दैन। अब त्यो छोरी मान्छेलाई कति गाह्रो। म त भन्छु कागजको टुक्रामा कसैको भाग्य जोडिएको हुँदैन हजुर, यो कुरामा विश्वास गर्नुहोस् न तपाईँहरू। कसैको पनि भाग्य कागजको टुक्रासँग मेल हुँदैन। कसैको पनि भाग्य एउटा कागजको टुक्रासँग कसैले पनि लेख्न सक्दैन। जसले चिना हेर्नुभयो नि उहाँको घरमा हेर्नुहोस् त, घरबार नमिलेर बेहाल भएको हुन्छ। अरूको भाग्य बताउने मान्छेले आजभन्दा धेरै वर्ष पहिला एकजना मेरो गाउँमा ज्योतिष हुनुहुन्थ्यो, ज्योतिष बा हुनुहुन्थ्यो। मलाई चिन्नेले मेरो गाउँले त थाहा छ पनि त्यो कुरा। बाबु तैँले धर्म बेचेर खाइस्, म त सालौँदेखि भूत भविष्य र वर्तमान बताउने मान्छे, तिमीले यो गर्यौ भने तिमीलाई कहिल्यै पनि राम्रो हुँदैन। मैले नक्षत्रै राम्रो देखेको छु, यो कुक्षेत्रै नराम्रो देखेको छु, चारैतिर नराम्रो देखेको छु, यो छोडा बाबु तिमीले भनेर मलाई यति अप्ठ्यारो पार्नुभयो, धर्म बेच्नु भन्नुभयो। अनि मैले उहाँलाई भने, ए बा हजुर जान्ने हुनुहुन्छ, हजुर भूत भविष्य वर्तमान सबै बताउनुहुन्छ, यो धर्म पनि मेरो बारीमा फलेको सुन्तला, मेरो बारीमा फलेको आलु, मेरो बारीमा फलेको प्याजहरू मैले बेचेर खाने होइन बाबु, तिमी जिद्दै नगर। मैले बुझेको धर्म त गुरुबा एउटा मानवले अर्को मानवलाई सहयोग गर्यो भने त्योभन्दा ठुलो यो संसारमा धर्म छैन भन्ने बुझेको छु। होइन, तिमी यसमा लाग्यो भने तिम्रो निश्चित रूपमा राम्रो छैन, मैले तिम्रो भविष्य बताएको छु भन्नुभयो। अनि मैले उहाँलाई भने, गुरुबा जिन्दगीमा म तपाईँको चेला भएर तपाईँलाई फुलको माला लाएर काँधमा बोकेर हिँड्छु, तपाईँले मेरो एउटा कुरा बताइदिनुपर्छ भनेर सोधेँ मैले। भन्छु म बताउँछु भन्नुभयो। मान्छेहरू हुनुहुन्थ्यो। तपाईँको कुरा सुन्दा तपाईँले मलाई धर्म बेचेर खानुभयो भन्दा मलाई असाध्यै रिस उठ्यो।
ऊ त्यो घोचा देख्नु भएको, त्यो घोचाले मलाई तपाईँलाई हान्छु, मैले एक ठाउँ हान्छु भन्ने कुरो मैले प्लान गरिसकेको छु, ठ्याक्कै कहाँ हान्छु भनिदिनुहोस् भनेर सोधेँ क्या मैले। भूत भविष्य वर्तमान बताउनेले त भन्नु पऱ्यो नि त, त्यसो त कहाँ हुन्छ, म टाउका भन्नुलाई त ढाडमा हान्लास्, ढाडमा भन्नु त खुट्टा हानिदेलास्, त्यही बताउन सक्नुहुन्न नि फेरि भूत र भविष्य वर्तमानको के कुरा गर्नुहुन्छ त, कमसेकम त्यति त बताउनुहोस्। त्यसपछि वाक्क न वाक्क एकदमै शान्त भयो माहौल। मैले तपाईँको त चेला बन्छु भनेको छु त, ल बताउनुहोस् न, मलाई रिस उठ्या छ, तपाईँले धर्म बेचेर खाइस् भन्नुभयो भन्दा उहाँले केही बताउन सक्नु भएन। भनेपछि कसैले पनि तपाईँको भाग्य तपाईँको हातमा छ र परमेश्वरको योजनामा छ। हामी अझै पनि यो आज मानिसहरू चन्द्रमामा पुगिसके, अझै हामी कागजको टुक्रो लिएर कसैको भविष्य बर्बाद पारिरहेका छौँ। म त भन्छु जोसँग मन मिल्छ, जसले उसलाई चाहेको छ, जसले उसलाई चाहेको छ, उसलाई छोडिदिनुहोस्। उहाँहरू खुसी हुनुहुन्छ नि, हामी किन दुखी हुन पर्यो? आखिर संसारको रीतै यही छ, एउटा कागजको टुक्रोमा अड्किएर कसैको भविष्यमाथि खेलवाड नगर्नुहोस्, हाम्रो परमेश्वर पिता भन्नुहुन्छ। त्यसैले यस्ता खालका भने नि मैले आज धेरै भएको छ, म धेरै पाउँछु, कहीँ न कहीँ केही नभएको एकजना कसै भयो भने, अन्तमा केही भयो भने अनि असाध्यै नराम्रो, त्यो मैले पाएको जस्तो, मैले उ गरे जस्तो, मेरै मुठीमा हुनुपर्छ जस्तो कर्याप्प बनाएर राखेको छ। त्यस्तो पुरुषले फेरि कहिल्यै पनि प्रगति गर्दैन, फेरि कहिल्यै प्रगति उन्नति हुँदैन। छोडिदिनुहोस्, उन्नति प्रगतिको बाटोमा लम्कनुहोस्, अठ्यारो नराख्नुहोस्। बिग्रिने कुरो नि एक दिनको कथा, तैँले तेरो छोराको बिहा नगर्दे है, बाघले खान्छ भनेर चाहिँ भनेर रहेछन् गाउँमा, एउटा गाउँमा। होइन म त बिहा गर्छु गर्छु बिहा गर्ने, मान्छेहरू लगाएर सिकर्मी लगाएर के के लगाएर काठको बाक्सा बनाएर चारैतिरबाट काठको बाक्सा बनाएर बेहुलालाई लिएर गएर बेहुलालाई जाँदै जाँदै बेहुलालाई खोल्दा त त्यहाँ बाघ पो बसिरहेको रहेछ। त्यो त बेहुलाले त खाइसकेर बाघको अगाएर बसिरहेको रहेछ। हुने कुरा त जसरी हुँदो रहेछ नि त। इक्जाम्पल मैले के भन्न खोजेँ भने बिग्रिने कुरो तपाईँले जति बाँधेर राखे पनि बिग्रिन्छ। मन कमजोर नबनाउनुहोस्। त्यो हामीमा त्यो कन्सेप्ट छ, हामीमा त्यो विचार छ, हामीमा त्यो सोच छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे मेरा सन्तान, जसरी मैले तँलाई स्वतन्त्र छोडेको छु, मैले आज तँलाई कुनै कुरा उठाएर तैँले यस्तो गरिस्, तैँले उस्तो गरिस्, तैँले किन मेरो प्रतिमालाई चाहिँ बिगारिस्, तैँले किन मेरो पूजा गरेर हिँडिस्, तैँले मलाई किन यस्तो गरिस्, कहिले भन्नु भएन। तैँले एक दिन बुझ्नेछस् अनि मलाई जान्नेछस्। आज मैले परमेश्वरलाई मनदेखि जानेर मनदेखि मानेको हो। यदि मैले मनदेखि जान्ने थिइनँ भने मैले मनदेखि मान्ने थिइनँ। एक दिन दिन आउँछ सबैको। त्यसैले हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे थाकेका र बोझले दबिएका हो, हे साँगुरो सोच भएकाहरू हो, मनिर आओ र उद्धार पाओ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। भोको बस भन्नु भएन, नाङ्गो बस भन्नु भएन, कठोर तपस्या गर भन्नु भएन, हात उठाएर बसिराख भन्नु भएन, भोक भोकै बसिराख भन्नु भएन, कसैको गला रेटेर मलाई ब्लड चलाऊ भन्नु भएन, तिमी बिहानै उठेर खोलामा गएर चिसो पानीले नुहाएर आऊ भन्नु भएन। बस के भन्नुभयो? जिउँदो बलिको रूपमा मलाई अर्पण गर। त्यही पनि अर्डर गर्नु भएन, अनुरोध गर्नुभयो र भन्नुभयो तिमीहरू मेरा सन्तान कहलाइने छौ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म महिमा गरौँ। तिमी हे मेरा सन्तान, जुन दिन तिमीले रोमी 10:9 अङ्गीकार गर्यौ, जुन दिन तिमीले रोमी 10:9 अङ्गीकार गर्यौ, त्यो दिनबाट तिमी संसारको ढाँचामा नचल। संसारको ढाँचा के? हरेक कुरा देखाउनलाई। के गर्ने, परमेश्वरको राज्यमा त गएको छु, तर फलानो तिलानोले हेरिरह, आँखा पनि यत्रो यत्रो गरेर हेरिरहेको छ, त्यो देखाउनलाई भरे। तिलानोले नै हेरेको छ, छिमेकीले नै हेरेको छ, देखाउनलाई गरेर होइन। तपाईँको मनलाई नै, परमेश्वरलाई नै सब कुरा थाहा हुन्छ। यहाँ लगाएको क्यामेरा जति पनि सीसीटीभी छ नि, तपाईँको प्रत्येक चाल ढाल, हजुरले गरेको हरेक क्रियाकलापलाई सबैले उसले कैद गरिरहेको छ। एउटा मानिसले बनाएको सिसिटिभीले त यहाँभित्र भएका हरेक तपाईँका क्रियाकलापलाई क्याच गर्छ भने हाम्रो परमेश्वरले क्याच नगर्नु भएको होला। यो सिसिटिभी जस्तै एउटा, दुईटा, तिनवटा, चार पाँचवटा छ। यो चार पाँचवटा सिसिटिभी लागेको छ यहाँ। यो सिसिटिभीले सबैलाई कैद गरेको छ। तपाईँले के हरकत गर्दै हुनुहुन्छ, तपाईँले कस्तो हरकत गर्दै हुनुहुन्छ, तपाईँले के गरिरहनु भएको छ, सबै कैद गरिरहेको छ। उसले के गरिरहेछ त? आफ्नो बसमा लिइरहेको छ। उसलाई सबै कुरो थाहा छ र गएर हेर्नु भने तपाईँ हाम्रो हरकत सबै उसले बताइदिन्छ। ढाँट्न पाइन्न, छल्न पाइन्न, नाइ भन्न पाइन्न, होइन भन्न पाइन्न। हो, आज हामी परमेश्वरको राज्यमा छौँ। हाम्रो मनलाई हामीले थिरमा राखेनौँ भने, हाम्रो मनलाई हाम्रो परमेश्वरमा राखेनौँ भने एक दिन होइन अनि छैन भन्न पाउँदैन। जसरी यो सिसिटिभीले खिचेको हामीले त्यहाँबाट क्लियर जस्ताको तस्तै देख्छौँ, परमेश्वरको राज्यमा जस्ताको तस्तै। त्यही भएर त आज सच्चाइ परिवार यो ठाउँमा छ नि। आज हामी टाउकोमा चढ्दा पनि थाहा हुन्न, फेरि अचम्म छ, यस्तो मङ्गल ग्रहहरू चढ्छ हामीलाई। जबसम्म हामी अनुग्रहमा थिएनौँ, आजको दिनबाट तपाईँहरू त्यो नवदश ग्रहमा हुनुहुन्न, तपाईँहरू त्यो नवदश ग्रहभन्दा माथिल्लो भागमा हुनुहुन्छ। त्यो नवदश ग्रहलाई तपाईँले पैतालाले कुल्चिनु भएको छ। त्यसैले तपाईँहरू परमेश्वरको पवित्र सन्तान बन्नुभएको छ। त्यसैले डराउनु पर्दैन। मङ्गल ग्रह चढ्ला कि राहु चढ्ला कि केतु चढ्ला कि शनि सङ्कट चढ्ला कि, यो कुनै चिजसँग तपाईँ डराउनु पर्दैन। त्यो चिजहरू तपाईँसँग डराउँछ, याद गर्नुहोला। अब तपाईँ त्यो चिजसँग डराउने कि त्यो चिज तपाईँसँग डराउने, त्यो तपाईँको हातमा छ। म क्लियर भनेको छु फेरि पनि, न तपाईँ चिनासँग डराउनुपर्छ, न तपाईँ शनि सङ्कटसँग डराउनुपर्छ, न तपाईँ भोलिको दिनसँग डराउनुपर्छ, न तपाईँ राहुसँग डराउनुपर्छ, न मङ्गलसँग डराउनुपर्छ, न बुधसँग, न केतुसँग, न मङ्गलसँग, न सोमेसँग, न आइतेसँग, न बुधेसँग, न सोमेसँग, न शुक्रेसँग, न शनिसँग, कसैसँग डराउनु पर्दैन। तपाईँ केवल एक ईश्वरसँग अलिकति डर राख्दै पुग्छ। तपाईँहरू अनुग्रहमा हुनुहुन्छ, नवदश ग्रहमा हुनुहुन्न। अब तपाईँहरू डराउने कि तपाईँहरूसँग त्यो डराउने, त्यो तपाईँहरूकै हातमा छ। हामी त भन्ने मात्रै हो, गर्ने तपाईँ हो, गर्ने नगर्ने त्यो तपाईँ हो। आजसम्म म 15 वर्ष भएँ, ग्रह काट्नु पर्थ्यो नि, कति काट्नु पर्थ्यो होला, 15 वर्ष हुन्थ्यो होला, एक एक वर्षमा ग्रह काट्दै काट्दै। जुन दिन परमात्मा परमेश्वरलाई पिताजी भनेर जाने त्यो दिनदेखि नो, न ग्रह काट्न पर्यो, न शान्ति गर्न पर्यो, न ग्रह शान्ति गर्न पर्यो, न केही नो। मेरो पिता तपाईँले सब कुछ गरिसक्नुभयो। यति आनन्दको लाइफ दिनुभएको छ परमेश्वरले, र पनि हामीमा डर छ। त्यो शैतानिक आत्माले हाम्रो 12 बजाउँछ, हामीले उसलाई 12 बजाउन सकेका थिएनौँ। कमसेकम आज त हामीले तिनलाई 12 बजाउन सक्छौँ नि त। यो कुरामा घ्याप गर्नु पर्दैन हामीले, यो कुरामा हामी उच्च हुनु पर्दैन, यो कुरामा हामीले सोच्नु पर्दैन। ल भन्नु त। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, किनकि हरेकले मलाई जानेका छन्, जसले जानेका छन् उसले मानेका। यो संसारमा जति पनि मानव जाति मानवहरू छन् नि, सब मेरा योजना अनुसार आएका छन्। कसैले छिटो माने होला, कसैले ढिलो मानेका छन्, फरक त्यति मात्रै हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आजबाट हामी, आज त लगभग लगभग 17 गते होइन सर हजुर, 17 गते। अब त धेरै धेरै भयो, 17 भनेपछि अब 15 दिनै छ, 15 दिनै होला बाँकी। अब यो 15 दिनमा पनि त्याग्नुपर्ने कुरा हामीले त्याग्न सक्यौँ भने हामी परमेश्वरको पवित्र र असल सन्तान बन्न सक्छौँ। एउटा अचम्म लाग्दैन मानिस, अचम्म लाग्दैन? एकचोटि सोच्नुहोस् त, कुनै दिन पनि गलत कुरा त्याग्नुपर्छ भनेर कुनै दिन एक दिन छुट्याउनु भएन क्या संसारमा। यो 15 दिन साउन बार्नको, यो एक महिना साउन बार्नको साटोमा 15 दिन चाहिँ लसुन प्याज बार्ने, 15 दिन चाहिँ अहङ्कार, गलत कुरा, भित्रको फोहोर मैला यो फाल्ने भनेर त्यो चाहिँ कहिले पनि सिकाउनु भएन क्या। तर हामी त के भन्छौँ भने प्रत्येक बिहान यो मनलाई शुद्धि बनाउनुहोस्, शुद्ध गर्नुहोस्। हाम्रो परमेश्वर त्यसमा आनन्दित हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा अहङ्कार तपाईंभित्र भएको अहङ्कार फ्याँक्नको लागि, त्याग्नको लागि कुनै महिना कुर्नु पर्दैन। एकैछिनमा फ्याँक्नुहोस्, अहिले भर्खरै फ्याँक्नुहोस्, अहिले भर्खरै त्यागिहाल्नुहोस्, अहिले भर्खरै त्यागिहालौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। किनकि प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरह भन्नुभयो। ल हेर्नु त कति आनन्द। तिमीले यो त्याग, तिमीले ऊ त्याग, ऊ त्याग, यहाँ त्याग, वहाँ त्याग भन्नुभयो त कहिले भन्नु भएन। भातृ प्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा पनि अझ बढीलाई आदर र प्रेम गर भन्नुभएको छ। भोकै बस भन्नु भएन। मलाई यो कुरामा त्यही भएर यति गर्व लाग्छ परमेश्वरप्रति, त्यही भएर यति आनन्द लाग्छ। मलाई नचाहिँदो गर भन्दै भन्नु भएन क्या। प्रेम गर, सहौ, धैर्य धारण गर, तिमी नम्रता बन। तिमी जति जति तिमी सानो बन्छौ नि त्यति म तिमीलाई ठुलो बनाउँछु। तिमीले श्राप दिनेलाई तिमी आशिष दिने बन। तिमीलाई कसैले गालामा एक गाला हान्छ भने अर्को गाला थापिदेऊ। तिमीले लगाएको खास्टो खोज्छ भने दौरा पनि खोलेर देऊ। त्यसैले महान हुनुहुन्छ हाम्रो परमेश्वर पिता, सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज शनिबारको दिन, आज विश्रामको दिन, आज महिमा देशैभरि चलिरहेको छ। देशमा मात्र नभई विदेशमा पनि परमेश्वरको महिमा चलिरहेको छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। भन्दै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्। दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। सच्चाई केन्द्र युट्युब च्यानल हेरेर बसिरहनु भएको देश विदेशबाट यो सच्चाई केन्द्र नेपाल युट्युब च्यानल हेरेर बसिरहनुहुने तपाईँ सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर नेउरा र उच्च नमन व्यक्त गर्न चाहन्छु। जहाँ हुनुहुन्छ, जुन कन्ट्रीमा हुनुहुन्छ, जुन देशमा हुनुहुन्छ, तपाईँसँग ईश्वर हुनुहुन्छ। डर नराख्नुहोस्। भिसा पाइनँ भनेर चिन्ता नगर्नुहोस्, अनि काम पाइनँ भनेर चिन्ता नगर्नुहोस्, अनि घर आउन पाइनँ भनेर चिन्ता पनि नगर्नुहोस्। परमेश्वर पिता हजुरमा सब कुरा सम्भव छ, तपाईँले सबको व्यवस्था गरिसक्नु भएको छ भनेर ढुक्क हुनुहोस्। जुन ठाउँमा हुनुहुन्छ परमेश्वरमा अत्यन्तै मन लगाएर रहदिनु पनि अनुरोध गर्दछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि परमपिता परमेश्वरको परिपूर्ण आशिष रहोस्, उन्नति रहोस्, प्रगति रहोस्। दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। सधैँभरि तपाईँहरूको शिर उच्च रहोस्। शैतानको अगाडि तपाईँहरूको त्यो शिर कहिले झुक्न नपरोस्। शिर झुक्न परोस् त श्रद्धाको शिर झुक्न परोस्, शैतानको अगाडि शिर कहिले झुक्न नपरोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहिसक्यो। दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। रोग शोक कष्टले त्यो आँखामा आँसु कहिले नआओस् पिता। आँसु आओस् त खुसीको आँसु आओस्, त्यही पनि भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस् त, नमस्ते।